हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी नेपालको भूगोलका बारेमा स्विट एन्ड सिम्पल तरिकामा फर्मुला सहित पढ्न गइरहेका छौँ। यसलाई चाहिँ सम्पूर्ण भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहो। यसमा नसमेटिएका कुराहरू पनि केही बाँकी रहेका कुराहरू हुन्छन्, तिनीहरूलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ म अन्तिममा बताउन गइरहेको छु। एकदमै इन्ट्रेस्टिङ ट्रिक सहितको हाम्रो यो स्लाइड छ, यसलाई सरसर्ती हेर्नुहोला साथी हो। जस्तै स्थानीय सरकार सञ्चालन ऐनको माथि छुटेको छ एउटा 2074 अनुसार नेपालका जिल्लाहरूको वर्गीकरण 5 भागमा, जिल्लाहरूलाई 5 भागमा वर्गीकरण गरेको छ है। अब यसरी हेर्ने सरसर्ती टक्क 5 भागमा विभाजन गरेको छ, हिमाली, पहाडी, तराई, भित्री मधेस, उपत्यका। अब यिनीहरूमा हिमालीमा 21वटा जिल्ला छन् हाल। पहिले चाहिँ 16वटा थिए, पछि 5वटा थप गरिएका, 5वटा थप गरिएका जिल्लाहरू यो धारा गोरुम्या है, धारा गोरुम्या 5वटा जिल्ला थप गरिएका। धाबाट धादिङ, राबाट रामेछाप, गोबाट गोर्खा, रुबाट पूर्वी रुकुम, पश्चिम रुकुम चाहिँ हाम्रो पहाडमा आउँछ, रुकुम पूर्व चाहिँ हिमालमा आउँछ। अनि म्याग्दी, म्याग्दी चाहिँ सबैभन्दा कान्छो जिल्ला हो, सबैभन्दा पछि हिमाली जिल्लामा थापिएको जिल्ला हो म्याग्दी, 2075 12 महिना 19 गते है। अब पहाडी जिल्लाहरू 28वटा छन्, तराईका जिल्लाहरू 18वटा छन् र भित्री मधेसका 7वटा जिल्ला, उपत्यकाका 3, काठमाडौँ, भक्तपुर, ललितपुर, काभल है। अब भित्री मधेसका जिल्लालाई चाहिँ हाम्रो धेरैचोटि इक्जाममा पूर्वबाट पश्चिमतिर मिलाऊ भनेर सोधेको हुन्छ। यो भित्री मधेसका जिल्लाहरू हेर्नुहोस् त, उसी, मचिन, दासु, 1 2 3 4 5 6 7वटा, 7वटा भित्री मधेसका जिल्ला उसी, मचिन, दासु। हेर्नुहोस् त, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, हाम्रो नवलपरासी चाहिँ छुटेको छ है, यो थप्नु होला, र दाङ र सुर्खेत है, यो छुटेको रहेछ ठ्याक्कै। उसी, मचिन, दासु, चितवन पछि नपछि नवलपरासी हो। र क्षेत्रफलका हिसाबले ठुलोबाट सानो दासी, सुम, चिउन है, दासी, सुम, चिउन, दाङ, सिन्धुली, सुबाट आइहाल्यो हाम्रो सुर्खेत, मकवानपुर, चितवन, उदयपुर र नबाट नवलपरासी। यो चाहिँ हाम्रो ठ्याक्क लेख्नु होला कपीमा। अर्को छ, यो पनि धेरैचोटि सोधेको छ, सातै प्रदेशका ठुला र साना जिल्ला है। हाम्रो यसरी पनि प्रश्न सोध्छ, सबैभन्दा सानो प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो, त्यसरी पनि सोध्छ। यहाँबाट अब सानो प्रदेश पनि जान्न पर्यो, सानो प्रदेश अब यसरी पनि सोध्छ, अथवा यो प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भनेर सोध्छ। त्यसको लागि चाहिँ बेस्ट यहाँ छ हाम्रो बेस्ट फर्मुला छ, तातो समौसा भाग पर्दा नडराउ बाबै, दुईटा दुईटा शब्दलाई लिने, तातो समोसा भा ग पर्दा, यसो त गाह्रो हुन्छ, तर पर्दा चाहिँ तातो समोसा भाग पर्दा नडराउ बाबै पढ्ने। अनि हेर्नुहोस् त, ताप्लेजुङ तेह्रथुम, प्रदेश नम्बर 1 कोशी प्रदेश हो, मैले 1 2 3 राखेको छु बुझ्नलाई सजिलो। ताप्लेजुङ र तेह्रथुम तातोबाट, तोबाट त जिल्ला छैन त्यही भएर। अब समूह सप्तरी महोत्तरी, हेर्नुहोस् त यो सप्तरी महोत्तरी धेरैचोटि सोधेको प्रश्न चाहिँ सबैभन्दा सानो प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भन्यो भने पनि महोत्तरी। सबैभन्दा सानो प्रदेश चाहिँ मधेस प्रदेश हो, त्यो मध्ये सबैभन्दा सानो जिल्ला महोत्तरी है। अब आयो तातो समूहसम्म सा र भाबाट आउँदा सिन्धुपाल्चोक र भक्तपुर बागमती प्रदेशको, र गोर्खा र पर्वत, अनि दाङ नवलपरासी, गोर्खा र पर्वत आयो हाम्रो गण्डकी प्रदेश 4 नम्बर प्रदेशको, 5 नम्बर लुम्बिनीको दाङ र नवलपरासी पश्चिम, डोल्पा रुकुम पश्चिम, बझाङ र बैतडी, यति भइहाल्यो है। अब हेर्नुहोस् त, यो लेख्नुहोला सरसर्ती। स्थानीय तहको घोषणा नेपाल सरकारले कहिले गर्यो भन्दा 2074 साल श्रावण 31 गते, यो जान्नुपर्ने। अर्को चाहिँ मैले सजिलो टेबलमा विवरणसहित राखिदिएको छु, कुन चाहिँ प्रदेशमा कतिवटा महानगरपालिका छन्, कतिवटा उपमहानगरपालिका छन्, कतिवटा गाउँपालिका छन् र जम्मा कति छन् भनेर मैले राखिदिएको छु। यो सरसर्ती ठ्याक्कै टेबलमा उतारेर यो हेर्नुहोला साथी हो। जस्तै प्रदेश नम्बर 1 मा महानगरपालिका एकवटा छ है, एकवटा को हो भन्दा विराटनगर।
यो मनपा। उपमहानगरपालिका प्रदेश नम्बर 1 मा दुईटा छ, एउटा छ हाम्रो धरान उपमहानगरपालिका, अर्को छ धरानकै छिमेकी र विराटनगरको बिचमा इटहरी है। नगरपालिका 46 वटा, गाउँपालिका 88 वटा, जम्मा 137। सबैभन्दा बढी स्थानीय तह प्रदेश नम्बर 1 मा छन् है। अब 2 नम्बर प्रदेशमा महानगरपालिका हो है, यो लाइन चाहिँ नझुक्किनु होला। महानगरपालिका एकवटा छ। अब यो कुन हो, वीरगञ्ज हो कि के हो हेर्नु होला। सब के अरे तपाईहरुको जिम्मामा छोडे। उपमहानगरपालिका चाहिँ 3 वटा छ, को को हुन् त्यो पनि तपाईहरुकै जिम्मामा छोडे। नगरपालिका 73 वटा, सब जम्मा यहाँ त 136 वटा है। 3 नम्बर प्रदेशमा 3 वटा महानगरपालिका, काठमाडौँ, ललितपुर, अर्को छ हाम्रो भरतपुर, एकवटा उपमहानगरपालिका हाम्रो यसको राजधानी हेटौँडा, अनि 41 वटा गर्दै यो सर हेर्नु होला। बढी बढी थाहा पाउने, अब बढी र कम। सबैभन्दा बढी महानगरपालिका हाम्रो प्रदेश नम्बर 3 मा 3 वटा है, प्रदेश नम्बर 3 मा 3 वटा। अनि सबैभन्दा बढी उपमहानगरपालिका हाम्रो प्रदेश नम्बर 5 4 वटा है। अनि हाम्रो नगरपालिका सबैभन्दा बढी सरसर्ती हेर्ने 73 वटा हाम्रो मधेस प्रदेशमा, मधेस जिन्दाबाद है। फरक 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 लगाइदिन्छु म ताकि बुझ्नलाई सजिलो होस् है। अनि सबैभन्दा बढी गाउँपालिका सरसर्ती हेरौँ त, यसो हेर्दा हेर्दा 88 वटा कहाँ छ? हाम्रो प्रदेश नम्बर 1 मै छ। ल हेर्नुहोस् त यसरी। अनि सबैभन्दा कम चाहिँ हाम्रो स्थानीय तह भएको कर्णाली, एकदम कम है। ल यति भयो। यो ठ्याक्कै टेबल बनाउनु होला, यति ठ्याक्कै यसरी स्क्रिनसट लिएर। अब जाऊँ स्थानीय तहसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न। सबैभन्दा ढिला महानगरपालिका बीबी, विराटनगर र वीरगञ्ज, 2074 2 महिना 19 गते है। यो ठ्याक्कै यो याद राख्नु होला। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही, धेरैलाई थाहा भएको जिल्ला हो। सर्लाही 20 वटा छ, 20 वटा स्थानीय तह छन् सर्लाहीमा। यसै गरी कम स्थानीय तह भएको पूर्वी रुकुम, 3 वटा गाउँपालिका मात्रै छ पूर्वी रुकुममा। सबैभन्दा कम स्थानीय तह भएको पूर्वी रुकुम 3 वटा गाउँपालिका। धेरै नगरपालिका रौतहट 16 वटा, धेरै गाउँपालिका धादिङ 11 वटा। सबैभन्दा बढी हेर्नु होला, सबैभन्दा बढी स्थानीय तह भएको चाहिँ हेर्नुहोस् त यहाँ माथि सर्लाही 20 वटा। सबैभन्दा कम स्थानीय तह भएको चाहिँ पूर्वी रुकुम 3 वटा गाउँपालिका। धेरै नगरपालिका भएको चाहिँ 16 वटा रौतहट, धेरै गाउँपालिका धादिङ 11 वटा। बढी वडा भएको महानगर 33 वटा, पोखरामा 33 वटा महानगर छन् है, एक वडाहरू छन् है। कम विराटनगरमा 19 वटा मात्रै छन्, 19 वटा वडा मात्रै विराटनगरमा छन्। धेरै वडा भएको उपमहानगरपालिका कलैया 27 वटा, धेरै वडा भएको गाउँपालिका पुथा उत्तर गङ्गा 14 वटा। यो पूर्वी रुकुममा सबैभन्दा कम स्थानीय तह पूर्वी रुकुम 3 वटा मध्ये एउटा पुथा उत्तर गङ्गा, यसमा चाहिँ 14 वटा वडाहरू छन् है। नगरपालिका नभएका जिल्ला 5 वटा छन्। ममुरहु पूर्वी रुकुम, मबाट मनाङ मुस्ताङ, रबाट रसुवा हुम्ला पूर्वी रुकुम। यो याद राख्नु होला। 5 वटा जिल्लामा चाहिँ नगरपालिका नै छैनन्, अस्ति पनि मैले भनेको थिएँ 5 वटा जिल्लामा है। गाउँपालिका नभएको काठमाडौँ र भक्तपुर, काठमाडौँ र भक्तपुरमा गाउँपालिका नै छैनन्। चितवनमा एउटा मात्रै गाउँपालिका छ जुन हो इच्छा कामना है, इच्छा कामना। क्षेत्रफल र जनसङ्ख्याका आधारमा छ। क्षेत्रफलका जनसङ्ख्याका आधारमा अब ठुलो चाहिँ स्थानीय तह नासी धोपो, नगरपालिकादेखि महानगरपालिकासम्म क्षेत्रफलका हिसाबमा ठुलो। नामखा गाउँपालिका है, यो गाउँपालिकादेखि महानगरपालिकासम्म छ नासी धोपो भनेर भन्ने। नामखा हुम्लामा छ। सी शीतगङ्गा नगरपालिका अर्धखाँची, यति अर्धखाँचीसम्म मात्रै हो, मैले अर्ध मात्रै राखिदिएको छु। घोबाट यो घो हो, धोबा छ घोराही दाङमा छ पोखरा। नासी धोपो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका, यो चाहिँ भयो क्षेत्रफलका हिसाबमा। अब सानो सानो चाहिँ पनभेल छ, सानो पनभेल। परवानीपुर बारा सबैभन्दा सानो गाउँपालिका क्षेत्रफलका हिसाबमा। अर्को भक्तपुर नगरपालिका जम्मा 5 वर्ग किलोमिटरको हाराहारीमा छ भक्तपुरमा। नेपालगञ्ज सबैभन्दा सानो उपमहानगरपालिका बाँकेमा छ र ललितपुर सबैभन्दा सानो महानगरपालिका है। अब धेरै धेरै भन्नाले जनसङ्ख्या। अब गाउँपालिका राप्ती सोनारी, गाउँपालिका राप्ती सोनारी, यो परवानीपुर 12 अगाडिको हो, मिलाएर लेख्नु होला। राप्ती सोनारी हाम्रो केमा छ? बाँकेमा छ। बुढा नीलकण्ठ सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका। धेरैले चाहिँ झापाको त्यो लेखा हुन्छ, हुँदैन, बुढा नीलकण्ठ हो। 1,77,000 जति जनसङ्ख्या छ यसमा। बुढा नीलकण्ठ काठमाडौँमा पर्छ। अर्को चाहिँ जनकपुर उपमहानगरपालिकामा चाहिँ सबैभन्दा बढी जनकपुरमा जनसङ्ख्या देखाएको छ अहिले है। र काठमाडौँ महानगरपालिकामा चाहिँ काठमाडौँ सबैभन्दा बढी जनसङ्ख्या भएको काठमाडौँ। अब हेर्नुहोस् त कम जनसङ्ख्या भएको नार्पाभूमि मनाङ गाउँपालिकामा चाहिँ नार्पाभूमि मनाङ है, नार्पाभूमि मनाङ। ठुलीभेरी डोल्पा, यो चाहिँ नगरपालिका, डोल्पामा पनि नगरपालिका छ ठुलीभेरी, तर जनसङ्ख्या के छ सबैभन्दा कम। जितपुर बारा सबैभन्दा कम जनसङ्ख्या भएको उपमहानगरपालिका र सबैभन्दा कम जनसङ्ख्या भएको महानगरपालिका हाम्रो 6 मध्ये एउटा हो विराटनगर है। यो टक्क टक्क यो स्क्रिनसट गरेर ठ्याक्क कपीमा लेख्नु होला, टक्क मिलाई मिलाई है। यो विराटनगर कुन जिल्लामा पर्छ मोरङ भनेर त लेख्नु पर्दैन होला, यति पनि जानेन भने त सक्यो काम है। अब बिस्तारै बराबर क्षेत्रफल भएका गाउँपालिका चची, चम्पादेवी र चिसङ्खुगढी 126.91 वर्ग किलोमिटर ओखलढुङ्गा। एउटै सजिलो के छ भने दुइटै एउटै जिल्लामा चची ओ अथवा ओ चची भनेर भयो, चम्पादेवी र चिसङ्खुगढी ओखलढुङ्गामा। बराबर क्षेत्रफल भएका नगरपालिका बधु, बनेपा र धुलीखेल। हेर्नुहोस् त यो पनि एउटैमा छ, काभ्रेमा। बधु, चची बधु रात बडो, यसरी लेख्ने हो, यो धेरैलाई थाहा हुन्छ। रामेछाप र तनहुँ रातबाट 1564 वर्ग किलोमिटर, बर्दिया र डोटी 2025 वर्ग किलोमिटर। अब यति हुँदा सबैभन्दा ठुला जिल्ला डोहुता गोमु है, डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा, मुस्ताङ। डोहुता गोमु सबैभन्दा ठुला जिल्ला क्षेत्रफलका हिसाबमा, यो लेख्ने डोहुता गोमु। साना जिल्ला भल्कापते, यो साना जिल्ला पनि भल्कापते, भक्तपुर, ललितपुर, काठमाडौँ, यो पबाट पर्वत र तेह्रथुम है। जनसङ्ख्या बढी कामरु झासु, काठमाडौँ, मोरङ, रुबाट के आउँछ? रुबाट आफै लेख्नु होला, झाबाट पनि आफै, सुबाट पनि आफै है। अर्को छ कम जनसङ्ख्या ममु डोराहु, यो पनि आफै गर्नु होला, मनाङ मुस्ताङ गर्दै सजिलो छ। कामरु झासु ममु डोराहु, हेर्नुहोस् त एकदम इजी। अर्को छ अन्य महत्त्वपूर्ण नेपालको नक्सा जस्तै बागलुङ, नेपालको नक्सा जस्तै हुबहु आउने बागलुङ हो। यसलाई झोलुङ्गे पुलको जिल्ला भनेर समेत चिनिन्छ है। ज्वालामुखीको अवशेष भेटिएको दैलेख जिल्ला हो। तीनतिरबाट नदीले सिमाना छुट्याएको ओखलढुङ्गा, यो नझुक्किने, तीनतिरबाट नदीले सिमाना छुट्याएको ओखलढुङ्गा, तर सबैभन्दा बढी नदीले सिमाना छुट्याएको चाहिँ के हो भन्दा कैलाली है। ल यति भयो अहिलेलाई। फेरि तराईको सानो जिल्ला महोत्तरी, यो त अघि आइ नै हाल्यो, तराईको सबैभन्दा सानो जिल्ला महोत्तरी है। पहाडको ठुलो सिन्धुली, धेरै जिल्लासँग सिमाना जोडिएको पनि सिन्धुली नै हो है। सबैभन्दा पहाडको ठुलो सिन्धुली 10वटा जिल्लासँग यसको सिमाना जोडिएको छ। बास्केट अफ एग सबैभन्दा बढी अन्डा उत्पादन हुने चितवनमा हो। नेपालको कश्मीर भनेर जुम्लालाई चिनिन्छ र स्विजरल्यान्ड भनेर दोलखाको जिरीलाई चिनिन्छ है। अब नदी नालामा जाऊँ। पहिलो स्तरका नदी, यो के लेखेको भने यो क्षेत्र हो, यिनीहरूको कुन ठाउँदेखि कुन ठाउँसम्म क्षेत्र भन्ने हो। कला धब्या भनेको कञ्चनजङ्घादेखि लाङटाङ हिमालसम्म चाहिँ हाम्रो कोशी क्षेत्र, लाङटाङदेखि धौलागिरीसम्म चाहिँ हाम्रो गण्डकी क्षेत्र, गण्डक ऋषिको नामबाट गण्डकी क्षेत्र, धब्या भन्नाले धौलागिरीबाट ब्याससम्म चाहिँ हाम्रो कर्णाली क्षेत्र है। अब हेर्नुहोस् त कोशीको त दुलिता सुई, 7वटा नदीहरू त दुलिता सुई पूर्वबाट पश्चिमतर्फ तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती गर्दै त दुलिता सुई 7वटा पूर्वबाट पश्चिम क्रमशः मिलाउ भन्दा थाहा भयो है। ठुलो अरुण, सानो लिखु, यो पनि थाहा भयो। जलविद्युत क्षमता 22,000 मेगावाट छ है। यो तिनटैलाई तपाईँहरू टेबलमा बनाएर पनि लेख्न सक्नुहुन्छ, कम्पेरिजन गर्ने।
गण्डकीको चाहिँ त्रिभुदममा सेका, त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङदी, मादी, सेती, काली गर्दै है। ठुलो काली, सानो दरौदी। धेरै ठाउँ त्रिशुली पनि लेखेको हुन्छ, तर मैले अहिलेसम्म भ्यालिड पाएको चाहिँ दरौदी सबैभन्दा सानो। जलविद्युत क्षमता यसमा 22,000 कोशीमा, 21,000 गण्डकीमा है। अब हेर्नुहोस् त कर्णाली साठुमुती हुबुसे, धेरै ठाउँ साठुतिमु पनि हुन्छ, तर मैले धेरै बढी पढेको चाहिँ साठुमुती हुबुसे नै हो। धेरै ठाउँ साठुती मुहु पनि हुन्छ है, तर मैले पढेको चाहिँ यही हो। ठुलो हुम्ला कर्णाली, कर्णाली हो, सानो तिला। जलविद्युत क्षमता 32,000 मेगावाट। तीनवटा नदीमध्ये सबैभन्दा बढी जलविद्युत क्षमता हाम्रो छ कसको भन्दा कर्णाली हो। अनि हाम्रो पहिलो स्तरमा पर्ने नदी महाकाली पनि हो। अब कतिवटा भयो जम्मा? 7 3 21, तीनवटा ठुला का सहायक नदी 7वटा गर्दा 21वटा भयो है, प्लस 1 महाकाली 22वटा। मेचीदेखि महाकाली भन्छ, मेची चाहिँ होइन है, मेची चाहिँ पहिलो स्तरमा पर्दैन। अब दोस्रो स्तरका नदीहरू जो चाहिँ महाभारतबाट उत्पत्ति हुन्छन्, महाभारतबाट उत्पत्ति हुने नदीलाई दोस्रो स्तरका नदी भनिन्छ। यिनीहरूको फर्मुला हेर्नुहोस् त, बाबा रात्रि बतिमे ककमो, बाबा रात्रि बतिमे ककमो, बागमती, बाणगङ्गा, राप्ती, त्रियुगा, बबई, तिनौ, मेची, कन्काई, कमला, मोहना। तलका मध्ये कुन चाहिँ दोस्रो स्तरको नदी होइन भनेर दिन्छ, यो बाहेकका होइनन्, यसरी पनि बुझ्ने, यति याद राख्ने। तेस्रो स्तरका नदी शिवालिक अथवा चुरे पहाडबाट उत्पत्ति भएका तेस्रो स्तरका नदी, यसलाई भन्छ तिज, सिमरा, हडुअ, तिलामे, जमुनी, सिरसिया, मनुस्मरा, रातुखोला, हर्दिनाथ, ढुन्डुवा, अर्जुन खोला है। यसरी पढ्ने, सबैलाई फर्मुला लगाई लगाई पढ्नुहोस्। अन्तिमसम्म हेर्न आएका साथीहरूलाई चाहिँ एउटा माथि मिस्टेक छ त्यो पत्ता लगाउनु होला। र अर्को चाहिँ अब कसरी हेर्ने, हाम्रो चाहिँ कसरी हेर्ने यो बाहेकका इन्फर्मेसन भन्दा ठ्याक्क हेर्नुहोस् त, यहाँ जाने नेपाल परिचयमा, सधैँ जस्तो नेपाल परिचयमा जाने, सजिलो है। मैले फर्मुला बनाएको यहीँबाट पढ्दै पढ्दै फर्मुला बनाएको हो। हेर्नुहोस् अब यहाँ हेर्ने, फर्स्टमै सबैभन्दा अगाडि नै के सुरु हुन्छ हाम्रो, यसरी हेर्ने। हेर्नुहोस् नेपालको भौगोलिक परिचय। अब यहाँदेखि नेपालको भौगोलिक परिचय यहाँ सुरु भयो। अब यहाँदेखि तपाईँ जे चाहनुहुन्छ सबै पढ्नुहोस्, हिमाल, पहाड, चुरे, तराई, नदी, कुन नदीका स्तरहरू के हुन्। यहाँ हेर्नुहोस् त उष्ण मनसुनी हावापानी भनेको के हो, न्यानो समशीतोष्ण, यहाँबाट पढ्ने, नेपाल परिचयबाट पढ्ने। मैले पढ्ने पनि यहीँबाट हो, फर्मुला यहीँबाट बनाउँछु। यति भन्दै हस् त साथी हो, अहिलेलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला। यसमा चाहिँ तपाईँहरू झुक्किनुहुन्छ, एक ठाउँ मिस्टेक छ कि छैन यहाँनिर भन्नुहोला है। कहाँनिर भन्दा सबैभन्दा पूर्वी रुकुम ठ्याक्कै बिचमा छ ल है। बढी जनसङ्ख्या भएको काठमाडौँ, मोरङ, झासु, कामरु, झासु भनेको छु। यिनीहरू के हो यो हेर्नुहोला। हस् साथी हो, धन्यवाद अहिलेलाई।